फाइभ स्टार होटेल्स महँगो हुनुको रिजन चाहिँ सर, पोइन्ट्समा भन्नुपर्दा होटल म्यानेजमेन्टको स्टुडेन्टले अरू स्टुडेन्ट जस्तो कपाल पाल्न, दारी पाल्न पाउँदैनन् नि, प्रायः नै नपाल पनि भन्नुहुन्छ सरहरूले, त्यो किन हुन्छ सर त्यो खास?
Whatever the concept is to look smart के होइन, लुक प्रेजेन्टेबल, लुक बेटर। पऱ्यो भने होटलमा पढ्यो भने होटलमै काम गर्नुपर्छ भन्ने कुरा जुन कन्सेप्ट छ त्यो चाहिँ गलत हो। Even the dog barking at the street is a part of tourism भन्छ। लर्न, अर्न एन्ड फन भन्छ
होटल म्यानेजमेन्ट।
र होटल म्यानेजमेन्ट के गर्छ? लाइफ म्यानेजमेन्ट गर्छ। किन? यसले घाँस दिन्छ, बाँस दिन्छ, कपास दिन्छ, अरू के चाहियो त तपाईँलाई?
सोल्टी चाहिँ अरूभन्दा चाहिँ के कुरामा भिन्न छ सर? जस्तो पोइन्ट्समा भन्नुपर्दा फाइभ स्टार त अरू पनि छ नेपालमा, सो सोल्टी चाहिँ अरूभन्दा के कुराले चाहिँ फरक छ?
सोल्टी जस्तो होटलमा काम गर्नु पाउनु भनेको चाहिँ काम होइन क्या, र दाम पनि होइन क्या, सान हो क्या। प्यासन टर्न इन्टु प्रोफेसन भयो भने चाहिँ बेस्ट हुन्छ। हस्पिटालिटीलाई नबुझिकन तपाईँ छिर्नुभयो भने चाहिँ it's gonna be hell, तपाईँ टिक्न गाह्रो हुन्छ। अनि जहाँ तपाईँ टेक्नुहुन्छ त्यहाँ बिक्नुहुन्छ। यो इन्डस्ट्रीमा टेक्नुभयो भने बिक्नुभयो तपाईँ।
एउटा बियर खाँदा पनि मान्छे झ्याप हुन्छ र नर्मल एउटा भोड्का खाँदा पनि हुन्छ, तर त्यो फाइभ स्टारको महँगो विस्की, वाइन, त्यो भोड्काहरू त्यति धेरै एक्सपेन्सिभ हुन्छ अनि त्यति धेरै पैसा खर्च गर्नुको रिजन के यसले शरीरलाई कम असर गर्छ कि त्यो आफ्नो एउटा हुन्छ नि अब प्रभुत्व देखाउनका लागि पो हो कि, त्यो चाहिँ के रिजन हुन्छ सर त्यो खास त्यो एक्सपेन्सिभ हुनुको यो लिकरहरू पनि? सर, अब पहिले त हजुरलाई सिटी अफ क्रिकेटमा स्वागत गर्न चाहे।
धन्यवाद।
समय दिनुभएको पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। सो हामी छोटो मिठो कुराकानी गर्नेछौँ हजुरसँग। हजुरको जर्नीको बारेमा सुनौँ न sir, from where you started your hospitality journey.
Hospitality journey started भन्दाखेरि it's been like अब 20+ इयर्स भनौँ। It's been like हिजो सुरु गरे जस्तो लाग्छ होइन। It's been 20+ years भन्दाखेरि 24 इयर्स भइसक्यो। I started, अब मैले भेरी स्क्रचबाट सुरु गरेको। Generally the where I come from is Dhulikhel के, it's a touristic place होइन।
हजुर, please sir.
अनि त्यहाँ चाहिँ I was so fascinated by this hospitality hotels industry. So म त्यो टुरिस्टिक ठाउँ भएकोले होइन, सो मान्छेहरू चाहिँ एकदम होटलमा स्मार्ट, पङ्क्चुअल, ग्रुम पर्सनालिटी भएकोले चाहिँ okay, it came to my mind चाहिँ I was quite impressed होइन।
हजुर।
सो म पनि चाहिँ होटलमै पढ्नुपर्छ, होटल म्यानेजमेन्ट गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ, स्मार्ट हुँदो रहेछ, अगाडि बढ्न सजिलो हुँदो रहेछ भन्ने कन्सेप्ट आइसकेपछि मेरो होम टाउनमा चाहिँ काठमाडौँ युनिभर्सिटी पनि थियो त्यतिखेर। सो आइएससी पढे पनि मैले चाहिँ होटल म्यानेजमेन्ट पढ्छु है भन्ने चाहिँ अलरेडी माइन्ड मेकअप थियो क्या। सो I since then चाहिँ so I thought of joining bachelors hotel management. चाहिँ पहिला चाहिँ अस्ट्रेलियाको प्लान गरेको थिएँ, पछि I went, however I have to land up in Bangalore होइन। सो होटल म्यानेजमेन्टको गरेँ मैले। त्यसपछि फर्केर आउँदा के गर्ने भन्दाखेरि it was then त्यतिखेर क्रेजै थिएन होइन, तर होटल म्यानेजमेन्ट पढ्यो। अब स्क्रचदेखि सुरु गर्दाखेरि एउटा waiter job, cooking job, housekeeping job, रिसेप्सनिस्टको job, telephone operator जबबाट गर्दाखेरि there was no money, there was no lucrative job के। स्टार्स होटल्स पनि भर्खर स्टार्टिङ थियो। So I thought in my mind, so एउटा secret of mind power belief system चाहिँ कति स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ I prove myself कि। सो I thought चाहिँ म I will land up in a place where I can earn my name, fame and money. And I landed up in United States of America. मेरो फर्स्ट जब हस्पिटालिटी क्यारियरमा चाहिँ अमेरिकाबाट सुरु, एज ए एसिस्टेन्ट वेटर है। अनि पछि म क्रुजमा गरेँ, अनि क्रुजबाट मेरो कहानी सुरु भयो। त्यसपछि मैले म्यानेजमेन्ट ट्रेनिङ गरेँ क्रुजमै, अमेरिकन कार्निभल कलेज अफ म्यानेजमेन्टमा 6 मन्थ। त्यसपछि त म्यानेजमेन्ट करियर सुरु भइहाल्यो।
सुरुमा आइएससी पढिसकेपछि अब जस्तो पेरेन्ट्सलाई त हुन्छ नि मेरो छोरा डक्टर इन्जिनियर भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने जस्तो एउटा कमन हाम्रो पेरेन्ट्सहरूले त त्यो भाइब्स बोकेर बसिरहनु भएको हुन्छ। सो तपाईँ आइएससी गरेर त्यो बेला जब कि मान्छेहरूले करियर सोचिरहेको थिएन नि त हस्पिटालिटीमा, सो पेरेन्ट्सको सपोर्ट थियो सर त्यो बेला हजुरलाई?
सपोर्ट चाहिँ थियो, किनभने म अब हामी पहिलेदेखि इन्डिपेन्डेन्ट, म प्यारेन्ट्ससँग भन्दा पनि प्यारेन्ट्सको अरू आफ्नो चाहिँ रिलेटिभ्सहरू या भने मेरो अङ्कल्सहरूसँग होइन चाहिँ बढी बस्थेँ। So I was quite independent from the beginning के। सो हाम्रो प्यारेन्ट्सहरूबाट त्यस्तो कुनै रेस्ट्रिक्सन थिएन। Whatever you do, do it your good, do your best. त्यो चाहिँ अलवेज होइन, I got that support. So त्यो माइन्ड मेकअप चाहिँ अलरेडी डिपेन्डेन्ट भन्दा पनि इन्डिपेन्डेन्ट थियो क्या। त्यसले गर्दाखेरि अनि म जे गर्छु त्यो बेस्ट हुन्छ भन्ने कन्सेप्टमा थिएँ र अहिलेसम्म भइ नै रहेको छ त्यो।
त्यो होटल म्यानेजमेन्टको स्टुडेन्टले अरू स्टुडेन्ट जस्तो कपाल पाल्न, दारी पाल्न पाउँदैनन् नि प्रायः, नपाल पनि भन्नुहुन्छ सरहरूले, त्यो किन हुन्छ सर त्यो खास?
त्यो यस्तो हुन्छ, अब अहिले ट्रेन्ड चाहिँ डिफ्रेन्ट हुँदै आएर छ बारमा होइन। बारटेन्डिङहरूले कपाल पाल्ने, दारी पाल्नु नपाल्ने भन्ने भएन। अहिलेको कन्डिसन ट्रेन्ड चाहिँ फरक छ, किन neat and clean, well groom, smart देखिनुपर्छ भन्ने कन्सेप्ट हो क्या मेजर कुरा चाहिँ। तर दारी पाल्नु, तर दारीलाई त्यतिकै छोड्नुभन्दा पनि ट्रिम गर्ने होइन, ग्रुम गर्ने, त्यसलाई चाहिँ कपाल बाँध्ने, स्मार्ट लुकिङ चाहिँ हुनु पऱ्यो। त्यो चाहिँ अब स्टार्टिङदेखि हामीले चाहिँ अब दारी चाहिँ काट्नुपर्छ, चिल्लो भयो भने राम्रो देखिन्छ, निट देखिन्छ, क्लिन देखिन्छ। कपाल भएर कपाल कोर्नु भयो भने राम्रो देखिन्छ, तेल लगाएर अलि जेल लगाएर अझ सेट लगायो भने अझै बेटर देखिन्छ। So whatever the concept is to look smart के होइन, look presentable, look better, that is why ultimately तपाईँले हामीले भन्छौँ क्या जेनरली। मैले चाहिँ अब म्यानेजमेन्ट कन्सेप्टमा बिबिए एमबिए यिनीहरू पढ्नु, स्पेसली ब्याचलर्स लेभलमा बिबिए भनौँ या किन hotel management is different from others भन्दा तपाईँले टाढाबाट पनि हेर्नुहुन्छ क्या। एउटा जेनरल म्यानेजमेन्ट पढेको स्टुडेन्ट र एउटा होटल म्यानेजमेन्ट पढेको मान्छे आयो भने होइन, तपाईँले टाढाबाट चिन्नुहुन्छ यो चाहिँ होटल म्यानेजमेन्ट स्टुडेन्ट भन्नुहुन्छ। किन भन्दाखेरि he represents himself in a different way क्या होइन, एउटा डिफ्रेन्ट वेमा लुक, किनभने त्यो लुकै डिफ्रेन्ट हुन्छ। It's same but the presentation is different, the way you talk is different, the way your gesture is different, your posture is different होइन। त्यसले गर्दाखेरि तपाईँले जहिले पनि प्रायोरिटी होटल म्यानेजमेन्ट आउँछ। र अहिलेको ट्रेन्डमा पनि hotel management is always a first choice for many industries क्या। अब मिथ चाहिँ के तोड्नु पऱ्यो भने होटल म्यानेजमेन्ट पढ्यो भने होटलमै काम गर्नुपर्छ भन्ने कुरा जुन कन्सेप्ट छ त्यो चाहिँ गलत हो। त्यो कारण के भन्दाखेरि it stands out of the crowd के, because of यही कारण कुराहरू। दारी काट्नुपर्छ, कपाल काट्नुसँग रिलेटेड कुरा के हो भने looking smart, looking better, looking different than the rest भने क्या, and the rest is history.
Hotel म्यानेजमेन्टको scope होटेलसँग मात्रै सीमित छ कि सर बियोन्ड छ?
बियोन्ड छ, डेफिनेटली बियोन्ड।
लाइक अरू अपर्च्युनिटिजहरू के हुन सक्छ?
धेरै अपर्च्युनिटी, अरू होइन के अपर्च्युनिटी छ भन्ने होइन, के अपर्च्युनिटी छैन भन्छु म। जस्तै तपाईँले जेनरल म्यानेजमेन्ट पढ्दाखेरि तपाईँको एउटा यो पाँचवटा ठाउँ हुन्छ भने चाहिँ होटल म्यानेजमेन्टलाई चाहिँ यसरी हुन्छ क्या।
हजुर,
So you are going to different directions. 10वटा career prospects हुनसक्छ। आफ्नो हस्पिटालिटी भइहाल्यो, होटल्सको, टुरिज्म सेक्टर्स भयो, एयरलाइन्स भयो, ट्रान्सपोर्टेसन भयो, रिक्रिएसन्सहरू भयो होइन, तपाईँको कुनै डेस्टिनेसन आफ्नो प्रमोसन्सहरू भयो, ट्राभल एजेन्ट्सहरू भयो, कलेजेसहरू भयो होइन, रेस्टुरेन्ट्सहरू भयो, क्याटरिङ्सहरू भयो, ब्याङ्किङ्स पनि हुन्छ। किन हस्पिटालिटी कहाँ चाहिँदैन मलाई भन्नुहोस् त?
एभ्रिवेयर सत्कार त।
हामीले हस्पिटालिटी भने होटेल्सलाई मात्रै बुझ्यौँ क्या, it's a small part हो। Hospitality starts from your at home, with you, with me, everywhere. Tourism, मैले टुरिज्म पढाएको छैन, म टुरिज्म, तपाईँ टुरिज्मको पार्ट होइन र? मैले पढाउँदाखेरि are you part of tourism भनेर सोध्छु क्या। अनि मैले जहिले पनि एउटा कोट गर्छु हाम्रो प्रचण्डमान श्रेष्ठ सरको, पहिलाको फर्मर सिइओ नेपाल टुरिज्म बोर्डको, उहाँले एउटा सेसनमा भन्नुभएको थियो, and always quote that, even the dog barking at the street is a part of tourism.
हजुर, how?
एउटा कुकुर, एउटा भुस्या कुकुर बाटोमा भुकेको छ भने त्यो पनि एउटा पर्यटनको हिस्सा हुन्छ अरे क्या, पार्ट हुन्छ। If the tourist people are down the line, अनि तपाईँ सबै भुस्या कुकुरले त्यो भुक्न थाल्यो भने उसले के एक्सपिरियन्स लिएर जान्छ? नेपाल त भुस्या कुकुरहरूको देश रहेछ भनिदिन्छ। So what is experience? So are you part of tourism or not? अर्को कुरा, तपाईँलाई म काठमाडौँको गल्लीमा या धनगढीको गल्लीमा हिँडिराख्दाखेरि टुरिस्टले आएर चाहिँ कहाँ हो चौरा, कहाँ हो फाप्ला क्रिकेट ग्राउन्ड भनेर सोध्यो भने खै मलाई थाहा छैन भन्यो भने के हुन्छ?
को मान्छे कहाँबाट अमेरिकादेखि बिलायतदेखि चाहिँ आएर फाप्ला क्रिकेट ग्राउन्ड हेर्न आइरहेछ, एसपिए कलेज हेर्न आइरहेछ, ब्रेड बक्स कहाँ भन्ने थाहा खोज्दैछ भने तपाईँलाई थाहा छैन भनेको त it's what is the message you're giving? So every person is a part of tourism क्या। हामी त आफ्नो देशको एम्बेसेडर होइन र, नागरिक होइन र? That's what it is. So यो हस्पिटालिटी टुरिज्म भनेको यसलाई बुझ्नु जरुरी छ क्या। हामीले पढेर होइन, नपढेर पनि हुनुपर्छ। सो यो त पार्ट अफ ब्लड हो यो त एभ्री सिटिजनको। त्यसैले यसको स्कोप छ कि छैन भन्ने कुरा तपाईँले मलाई भन्नुहुन्छ।
ब्रड छ सर।
एब्सोल्युटली ब्रड छ। यो चाहिँ माइन्डसेट हो क्या। हस्पिटालिटी होटल म्यानेजमेन्ट भनेको चिया पकाउनु, खाना बनाउनु, रुम सफा गर्नु, गेस्टसँग कन्ट्याक्ट गर्नु, रिलेसन गर्नु, टेलिफोन अपरेटर गर्नु र रेस्टुरेन्ट चलाउनु होइन। मैले के भने चाहिँ hotel management is all about life management. यदि एउटा मान्छे होटल या हस्पिटालिटी म्यानेजमेन्ट राम्रोसँग जानेको छ भने उसले आफ्नो लाइफलाई प्रपरली म्यानेज गर्न जानेको हुन्छ। लर्न, अर्न एन्ड फन भन्छ।
Hotel management.
Fun हुन्छ, अर्न हुन्छ, लर्न हुन्छ। त लर्न भएपछि मात्र अर्न हुन्छ, अनि अर्निङ भएपछि त फनै फन हुन्छ। यो कसले दिन्छ? होटल म्यानेजमेन्टले दिन्छ, होइन? र होटल म्यानेजमेन्ट के गर्छ? लाइफ म्यानेजमेन्ट गर्छ। किन? यसले घाँस दिन्छ, बाँस दिन्छ, कपास दिन्छ, अरू के चाहियो त तपाईँलाई? So hotel management, hospital management पढ्ने कि नपढ्ने, अब तपाईँ भन्नुहोस्।
सोल्टी चाहिँ अरूभन्दा चाहिँ के कुरामा भिन्न छ सर? जस्तो पोइन्ट्समा भन्नुपर्दा 5 स्टार त अरू पनि छ नेपालमा, सो सोल्टी चाहिँ अरूभन्दा के कुराले चाहिँ फरक छ? के कुराले चाहिँ स्ट्रङ बनाउँछ अरूभन्दा?
सोल्टी अरूभन्दा धेरै कुराले फरक छ हाम्रो देशमा। मैले अघि भने जस्तै मैले एउटा जबमा पनि मलाई सोध्नु भएको थियो why सोल्टी भनेर। मैले भनेको थिएँ कि अरू होटल्सहरू होला, चेन होटलहरू होला, होइन, ग्लोबली होला, तर सोल्टी भनेको चाहिँ सान हो भन्दा कि होइन। सोल्टीमा काम गर्नु, सोल्टीको पार्ट हुनु भनेको एउटा लेगेसीको पार्ट हुनु, एउटा लेजेन्डको पार्ट हुनु हो। र स्पेसली हस्पिटालिटी र होटलको सेक्टरमा त नेपालमा होटल भनेर चिनाउने नै सोल्टी हो। यो सिनोनिमस टु होटल भनेको सोल्टी हो क्या आजको साउथ एसियामा, स्पेसली इन्डियामा, अब्रोडमा, होइन? र ओबराई चेनले चलाएको हिसाबले पनि र जुन ब्रान्डिङ नेपाललाई चिनाउने हिसाबले पनि। सो यो काम मात्र होइन कि यो प्राइड हो क्या, to be a part of the legacy brand क्या। त्यसैले अनि हरेक नेपालीको मन लाग्छ र स्पेसली हस्पिटालिटी सेक्टरमा चाहिँ सोल्टी जस्तो होटलमा काम गर्नु पाउनु भनेको चाहिँ काम होइन क्या, र दाम पनि होइन क्या, सान हो क्या। सो त्यो चाहिँ I think I am also lucky and fortunate enough to be a part of this big brand, legacy brand, होइन, विच त्यो आफै अटोमेटिकली एउटा औरा, एउटा ऊर्जा, होइन, एउटा एनर्जी आउँछ क्या। अनि सान छ भन्नु मन लाग्छ र मान्छेले तपाईँ कहाँ गर्नुहुन्छ? सोल्टी भन्नु, कहाँ सोल्टी भन्नुहुन्छ, you always get that respect for that brand क्या। सो त्यो ब्रान्डलाई रिप्रेजेन्ट गर्नु भनेको आफैलाई पनि तपाईँले नेक्स्ट लेभलमा ग्रुम गर्नु, कन्फिडेन्स हुनु हो।
हजुरको यति लामो एक्सपिरियन्स छ सर यो फिल्डमा होइन, अब होटेलको चाहिँ हजुरले भन्नुपर्दा हजुरको एक्सपिरियन्समा सबैभन्दा डिफिकल्ट काम गर्न अलिक गाह्रो डिपार्टमेन्ट चाहिँ कुन लाग्छ सर?
होटल म्यानेजमेन्टमा या हस्पिटालिटी सेक्टरमा चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ क्या एउटा बिगिनर्सलाई चाहिँ। यहाँ टिक्नु चाहिँ इजी चाहिँ हुँदैन। र अब सबै डिपार्टमेन्ट उस्तै हो। म स्पेसली चाहिँ अब एफएनबी भनौँ, त्यसमा पनि सर्भिस र कलिनरी किचनमा चाहिँ अलिकति तपाईँको बिगिनिङमा एउटा लङ आवर्स या उभिएर काम गर्नुपर्ने हुन्छ, होइन, फायरसँग खेलिराख्नुपर्ने हुन्छ किचनमा। सो त्यो युज टु हुन अलिकति तपाईँलाई चाहिँ टाइम लाग्छ। अनि त्यस once you are used to with that, अनि त्यसपछि तपाईँले के गर्नु पऱ्यो भने यो चाहिँ प्यासनेट हुनु पऱ्यो क्या। हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्ने मान्छे चाहिँ यो चाहिँ कामले भन्दा रहरले होइन क्या, एउटा चाहिँ हुन्छ नि इन्ट्रेस्ट, प्यासन भएर म चाहिँ पैसा कमाउनु भन्दा पनि म चाहिँ साँच्चैकै I'm here to serve, होइन, and give my best to my guest भनेर त्यो माइन्डसेटले तपाईँ जानुभयो भने तपाईँ नेक्स्ट लेभलमा पुग्नुहुन्छ र तपाईँले इन्डस्ट्रीमा झिङ्गालाला गर्नुहुन्छ।
इन्जोय पनि।
अब होइन, म चाहिँ काम नपाएर अब यसमा आउँछु अनि यसमा पैसा कमाउँछु भन्नुभयो भने चाहिँ it's not easy for you, it's not going to be easy क्या।
किनभने it's not as easy as it seems to be क्या। तपाईँले यसको माइन्डसेट, यसको स्ट्रक्चर, यसको चाहिँ मेकानिजम बुझ्नु जरुरी छ। सजिलो पनि छ बुझ्नेलाई, नबुझ्नेलाई धेरै गाह्रो छ। किनभने यो काम फिजिकली मात्र गरेर हुँदैन क्या, होइन? मैले चिया ल्याइदिनुहोस् या कफी ल्याइदिनु या पानी ल्याइदिनुहोस् या खाना बनाइदिनु भनेको यदि तपाईँले मनदेखि भित्री इन्ट्युसन, इन्ट्युटिभली होइन, माइन्डसेट रेडी भएर गर्नु भएन, ग्रोथ माइन्डसेटले गर्नु भएन, ओपन माइन्डसेटले गर्नु भएन, होइन, तपाईँले चाहिँ गेस्ट पर्सपेक्टिभबाट बुझ्नु भएन भने I don't think तपाईँले बेस्ट काम गरे पनि त्यो चाहिँ रिजल्ट राम्रो हुँदैन, होइन? तर स्मार्टली तपाईँले अलिक प्रोएक्टिभली होइन, गेस्टले के बुझ्छ, कसरी खान्छ, यसले के खोजेको भन्ने माइन्डसेटमा तपाईँ जानुभयो भने चाहिँ तपाईँले थोरै काम गर्नुहुन्छ तर रिजल्ट चाहिँ धेरै हुन्छ क्या। त्यसैले यो चाहिँ passionately, passion turn into profession भयो भने चाहिँ बेस्ट हुन्छ।
अहिलेसम्म त हामीले यो इन्डस्ट्रीको पोजिटिभ साइड्समा मात्रै कुरा गऱ्यौँ सर, तर इम्प्याक्ट त पोजिटिभ नेगेटिभ दुइटै हुन्छ।
राइट।
केही डार्क साइडहरू पनि छ सर यो हस्पिटालिटी इन्डस्ट्रीको?
डार्क साइड मैले अघि भने, तपाईँले चाहिँ इजी लिएर तपाईँले यसको माइन्डसेट, ब्याकग्राउन्ड, हस्पिटालिटीलाई नबुझिकन तपाईँ छिर्नुभयो भने चाहिँ it's gonna be hell. तपाईँ टिक्न गाह्रो हुन्छ। अनि जहाँ तपाईँ टेक्नुहुन्छ त्यहाँ बिक्नुहुन्छ। यो इन्डस्ट्रीमा टेक्नुभयो भने बिक्नुभयो तपाईँ, तर टेक्नलाई गाह्रो छ है। त्यो dark side of course the long hours हुन्छ होइन। तपाईँले इन्जोय गर्न सक्नुभयो भने तपाईँ टेक्न सक्नुहुन्न। मैले अघि भने तपाईँ पिपल फ्रेन्डली, लभलिङ होइन, पिपल ओरिएन्टेड मान्छे हुनुहुन्न भने, तपाईँ हाँस्न सक्नुहुन्न भने, तपाईँ एकदम रिसा मान्छे, पेसेन्टै छैन भने I don't think you can survive in this industry. You will not भन्छु म, ग्यारेन्टी दिन्छु होइन। कहिलेकाहीँ चाहिँ मलाई लाग्छ कि I'm born for this industry क्या। जसले पनि तपाईँ हाँस्दाखेरि पनि तपाईँ त के अरे तपाईँ रिसाउँदा पनि हाँसिरहेको जस्तो मान्छे, कस्तो मान्छे होइन भने तपाईँको एनर्जी 10 घन्टा काम गर्दा पनि 11 घन्टामा तपाईँ त्यही किसिमको एनर्जी छ। त्यो एनर्जी हुनु पऱ्यो, त्यो प्यासन हुनु पऱ्यो होइन, त्यो इन्ट्रेस्ट हुनु पऱ्यो होइन, पिपल लभिङ हुनु पऱ्यो होइन, टिमवर्कमा काम गर्ने हुनु पऱ्यो होइन, कमिटमेन्ट हुनु पऱ्यो, इन्टिग्रिटी हुनु पऱ्यो, रेस्पेक्ट हुनु पऱ्यो, रेस्पोन्सिबिलिटी त हुनै पऱ्यो र अझ एकाउन्टेबल पनि के भयो भने अनि तपाईँ चाहिँ यो इन्डस्ट्रीमा ड्राइभ होइन थ्राइभ गर्नुहुन्छ। यो क्यारेक्टर नभएको मान्छे चाहिँ नआउनु भए पनि हुन्छ होइन। तपाईँले राति 12 बजीसम्म काम गरेर भोलि बिहान 6 बजे पनि आउनुपर्ने हुन्छ क्या। कामको नेचरै त्यस्तै छ, डिमान्ड छ, गेस्टको डिमान्ड छ, मेरो डिमान्ड र तपाईँको डिमान्डले पुग्दैन। सो यदि तपाईँ त्यो गर्न सक्नुहुन्न भने I think it's gonna be very difficult for to survive. यही हो डार्क साइड भनेको चाहिँ। यसलाई डार्क साइड भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन, it's if you don't enjoy तपाईँ टिक्दै हुन्न, अनि त्यसपछि तपाईँ त्यसमा त अगाडि एक्सेल गर्न सक्नुहुन्न।
अहिले पनि हाम्रो देशमा अनुपातका हिसाबले रेसियो हेर्ने हो भने हजुरको मेलको तुलनामा फिमेल जो छ योमा इन्भल्भ भएको जनसङ्ख्या त्यो कम छ नि सर, होइन? पढ्नलाई पनि बिएचएम पढ्ने केटाहरूको जमात बढी देखिन्छ, केटीहरूको कम। यो किन होला सर? कन्सियस नभएर कि होटेलप्रतिको अझै पनि त्यो सोच सङ्कुचित भएर पो हो कि? यसको रिजन के हुनसक्छ?
तर अहिले फरक छ हजुरले भनेको कुरा, त्यो चाहिँ मेबी बिगिनिङ स्टेजमा होला होइन, त्यो
बिगिनिङ भन्दा पनि फार वेस्टमा त स्टिल अहिले पनि अलि रेसियो म त कम नै भेट्छु सर।
होइन कम होइन। अघि पनि देख्नुभयो होला तपाईँले लेडिजकै जमात बढी देखेको छु मैले अघि पनि होइन।
त्यो प्लस टूको अब ब्याचलर्सको रेसियोमा
प्लस टू होइन, प्लस टू पनि एचएम लिएको हो नि त। एचएम लिएको भनेपछि त एचएम त छ नि त त्यहाँ, त्यो जेनरल म्यानेजमेन्ट होइन। सो त्यो एचएम नै भोलि जाने हो होइन, केही प्रस्पेक्ट देखेरै लेख्यो। र मैले जेनरल पर्सपेक्टिभमा काठमाडौँमा हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, कुनै पनि ठाउँमा र ग्लोबल पर्सपेक्टिभमा पनि र होटलमा पनि हामीसँग इन्टर्नसिप आउँदाखेरि म्याक्सिमम् चाहिँ लेडिजहरू नै छ। अब त्यो किन भन्दाखेरि हिजोको दिनमा चाहिँ घरमा पनि काम गर्ने कामको सिलसिलामा उहाँहरूले बढी चाहिँ किचनमा पुऱ्याउने, घरको म्यानेजमेन्ट गर्ने पनि उहाँहरू नै अगाडि हुन्थ्यो भने अहिले उहाँहरू why not commercially पनि उहाँहरू आउनु सक्नुहुन्छ नि त। सो उहाँहरूले बुझ्नुभयो नि त कुरा गर्ने भने त यो त भनेको एउटा चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ स्टार्ट्स फ्रम होम भन्छ होइन, त्यसैको कमर्सियल भर्जन त हो नि।
होटल म्यानेजमेन्ट भनेको होम म्यानेजमेन्ट हो क्या।
हो।
It's a commercial version of home management हो या होम साइन्स हो क्या। त्यसलाई चाहिँ कमर्सियल फर्ममा होटल या हस्पिटालिटी म्यानेजमेन्ट भयो। गर्ने के हो त? प्लिज गराउने, इन्जोय गराउने गेस्टलाई, होइन, ह्याप्पी गराउने। त घरमा पनि तपाईँको किचन हुन्छ, गेस्ट रुम हुन्छ, बाथरुम हुन्छ, होटलमा पनि त्यही नै हुने हो। घरमा हामी अतिथि सत्कार गेस्टलाई हामी welcome गर्छौँ, फ्री अफ कस्ट हुन्छ, त्यहाँ हामी पे गरेर गर्छौँ, होइन र? त्यहाँ पनि हामी इन्जोय गराउँछौँ, एक्सपिरियन्स क्रिएट गर्छौँ, त्यहाँ पनि हामी welcome गर्छौँ र गुड फेयरवेल दिन्छौँ, फेरि कम ब्याक गर्छौँ। सो त्यसैले गर्दाखेरि अहिलेको अझ बुझेर मलाई लाग्छ लेडिजहरूमा अझ लेडिज या फिमेल रेसियो चाहिँ बढ्दै आएको छ, अझै इजी छ उहाँहरूलाई, किन उहाँहरूको नेचरसँग मिल्छ नि हाम्रो काम पनि। र अब वर्ल्डको सेफ्सहरूको कुरा गर्ने हो भने त बोइजहरू बढी छ, मेल्स डोमिनेन्ट छ, तर काम त खास जेनरली त बढी इज त है लेडिजहरूलाई हुन्छ नि त, किचनको कामहरू they know better than us, होइन? सो त्यो कुरा चाहिँ अहिले एकदम फास्ट ग्रोइङ छ लेडी सेफ्सहरू पनि। अनि र उहाँहरूले गर्नुभयो भने, उहाँहरू आउनुभयो भने उहाँहरूको चाहिँ अझ बढी चाहिँ नलेज स्किल्स त्यो त्यसमा सार्पेनिङ हुन्छ, बाई बर्थ पनि, बाई डिफल्ट पनि, होइन? त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ र उहाँहरू बढी पनि रहेछ र हामीले इन्करेज पनि गर्नुपर्छ।
अलिकति अब अलिक फनी क्वेसनतर्फ लागेँ सर म, होइन? जस्तो फाइभ स्टार होटेल्स महँगो हुनुको रिजन चाहिँ सर पोइन्ट्समा भन्नुपर्दा?
महँगो अब कम्पेरिटिभली त हुन्छ, तर महँगो होइन एक्चुली, त्यो भ्यालु फर मनी हो, होइन? हामीले अब इनफ्याक्ट नेपालमा त तपाईँले त्यसलाई सस्तो भन्छ कम्पेरिटिभली, होइन? हामी जुन बाहिर भन्छ महँगो भनेको भ्यालु फर मनी, तपाईँले एम्बियन्सको कुरा हुन्छ, हरेक चिज चाहिँ क्वालिटी हाइजेनिक हुन्छ, त्यहाँ तपाईँले सर्भ गर्ने मान्छेहरू चाहिँ क्वालिफाइड हुन्छ, उनीहरू पनि इन्भेस्ट गरेर आएको हुन्छ, पढेर आएको हुन्छ, अनि त्यो एक्सपिरियन्स क्रिएट गर्न उनीहरू खोजिरहेको हुन्छ, जस्ट फर ट्रान्ज्याक्सन, सर्भिस गर्नु मात्र होइन, चिया खाएर ल्याइदियो, पानी ल्याइदियो भनेर ल्याउने मात्र होइन कि त्यो ल्याइराख्दाखेरि तपाईँसँगको इङ्गेजमेन्ट, तपाईँसँगको एक्सपिरियन्स क्रिएट, तपाईँसँगको मेमोरी, त्यो स्टोरी टेलिङ भइरहेको हुन्छ क्या त्यहाँ। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ वाउ मोमेन्ट क्रिएट गरिरहेको हुन्छ त्यहाँ। एम्बियन्सको कुरा गर्नुहोस्, इन्भाइरोमेन्टको कुरा गर्नुहोस्, पिपलको एक्सपिरियन्सको कुरा गर्नुहोस्, फुडको कुरा गर्नुहोस्, होइन? अनि त्यो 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 सबैको भ्यालु एडिसन हो क्या, होइन? र मान्छे किन आजकल बढिरहेको छ त नेपालमा पनि तपाईँले अहिले हेर्नुहोस्, lot of chain hotels are coming up, and आजकल पैसा नहुने मान्छे कोही पनि, everybody is getting job, everybody is smart enough, होइन? They are making money at home. त्यो डिस्पोजल इन्कमहरू, मनीहरू हामीले कहाँ गर्ने त डिस्पोज भन्दाखेरि तपाईँ पनि एक्सपिरियन्स चाहनुहुन्छ नि। घुम्न मन कसलाई मन पर्दैन, खान कसलाई मन पर्दैन, एक्सपिरियन्स क्रिएट गर्न कसलाई मन पर्दैन? It's a once in a lifetime हो। सो त्यो जसले बुझेको छ त्यो मान्छे घुम्नु जान्छ क्या, जसले बुझेको छैन त्यो मान्छेले पैसा कुम्लाएर राख्छ, त्यसको के अर्थ भएर त? सो त्यो एक्सपिरियन्स क्रिएट गर्ने ठाउँ भएकोले, त्यसलाई त्यहाँ भ्यालु एड गर्ने ठाउँ भएकोले त्यहाँ खान होइन, त्यो पैसा खर्च गर्दा त्यो लर्निङ हो क्या, त्यो एक्सपिरियन्स हो, होइन? मैले धेरै सिनियर सरहरू जो ग्रेट पर्सनालिटिजहरू सुन्थेँ कि, जस्तै धीरुभाइ अम्बानी, होइन, रतन टाटाहरू चाहिँ त्यो पैसा नहुँदाखेरि जब स्टार्टिङमा चाहिँ धीरुभाइ अम्बानीले पैसा बटुलेर चाहिँ फाइभ स्टारमा चिया खान जान्थ्यो क्या, होइन? किन भन्दाखेरि त्यहाँको त्यो नेटवर्किङ गर्नलाई, त्यहाँको सङ्गत गर्नलाई, ठुलो बडा मान्छेहरूसँग भेटघाट गर्नलाई। अनि त्यो पछि नेटवर्किङ भयो, त्यो नेटवर्किङ पछि उसले चाहिँ नेटवर्थमा डेभलप गर्यो क्या, त्यो नेटवर्कलाई चाहिँ नेटवर्थमा डेभलप गर्यो। त्यो भ्यालु तपाईँले पाउनुहुन्छ नि त त्यहाँ। तपाईँलाई लाग्छ 1000 खर्च गर्नुभयो, त्यहाँ त 1 अरबको डिल हुन्छ। तपाईँ त्यहाँ त 1000 खर्च गरेर राख्दाखेरि 1 अरबको मान्छे भेट्नुहुन्छ भनेको त्यो किसिमको भ्यालु भएको, वर्थ भएको मान्छे। अनि तपाईँको 1000 देख्नुभयो तपाईँले, एउटा सामान्य मान्छेले 1000 देख्छ, तर बुझ्ने मान्छेले त त्यो त मेरो लागि त अरबको नेटवर्क हो नि त। And this is what you get in 5 stars.
So एउटा अर्को त्यस्तै सिमिलर क्वेसन मसँग के थियो भने सर, होइन, जेनरली मान्छेले रक्सी पिउने भनेको इन्टोक्सिकेसनको लागि होइन त सर?
Right,
हामीले भन्नुपर्दा झ्याप हुनलाई, एउटा हाम्रो सरल भाषामा, हाम्रो केटाहरूले बुझ्ने भाषामा।
हजुर, राइट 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 राइट।
सो एउटा बियर खाँदा पनि मान्छे झ्याप हुन्छ र नर्मल एउटा भोड्का खाँदा पनि हुन्छ, तर त्यो फाइभ स्टारको महँगो विस्की, वाइन, त्यो भोड्काहरू त्यति धेरै एक्सपेन्सिभ हुन्छ, अनि त्यति धेरै पैसा खर्च गर्नुको रिजन के यसले शरीरलाई कम असर गर्छ कि त्यो आफ्नो एउटा हुन्छ नि अब प्रभुत्व देखाउनका लागि पो हो कि, त्यो चाहिँ के रिजन हुन्छ सर त्यो खास त्यो एक्सपेन्सिभ हुनुको यो लिकरहरू पनि?
मलाई त कफी खायो भने झ्याप हुन्छु होइन, त्यो भनेको इन्जोयमेन्ट हो क्या। त्यो झ्याप हुनुभन्दा पनि त्यसलाई अर्को वेमा भन्यो भने इन्जोयमेन्ट होइन, रिल्याक्सेसन होइन। त्यो इन्जोय भन्दा मान्छे त्यही त्यो ध्यान गर्दा गर्दा पनि हुन्छ, कोही चाहिँ मेडिटेसनमा पनि इन्जोय गरेर हुन्छ होइन, कोही साथीभाइसँग गफ गर्दा पनि हुन्छ। सो त्यो एउटा अघि मैले भने जस्तो भ्यालु फर मनी, नेटवर्किङको कुरा हो, एउटा चाहिँ अवे फ्रम क्राउड अलिकति रिल्याक्सेसन अनि बिङ your सेल्फको कुरा पनि हो होइन। त्यो कुराहरू हो क्या, अब त्यो स्ट्याटस कोको कुरा हो होइन, त्यो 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 कुराहरू हो।
त्यो स्ट्याटसको लागि पनि त होला नि।
त्यो फेरि at the end of the is a mind सेटको कुरा हो, ग्रोथ माइन्ड सेटको कुरा हो क्या है। कोही मान्छेसँग पैसा पनि टन्न छ नि, तर कहिले पनि जाँदैन नि त फाइभ स्टार, र कोही मान्छेसँग पैसा 1000 रुपियाँ भयो कि फाइभ स्टारमा गएर कफीमा खर्च गरिदिन्छ होइन। त्यो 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 इन्टेन्सन बिहाइन्ड त्यो त्यसको माइन्डसेट अनि त्यो किसिमको सोच जुन छ नि उसको, त्यो ठुलो सोच छ नि त होइन।
अघि हजुरको त्यहाँ सेसन भइरहँदा मलाई चाहिँ दुई तिनजना स्टुडेन्टहरूले चाहिँ के सोध्दै हुनुहुन्थ्यो, सो त्यो दे दनादन मुभी छ नि सर, त्यसमा चाहिँ त्यो क्याटरिङ गर्दा गर्दै चोरेर टेबल मुनि लुकेर खाइरहेको हुन्छ नि, सरले आफूले चाहिँ गर्नुभयो कि गर्नु भएन, यो कुरा चाहिँ सोधिदिनु होला भनिरहनु भएको थियो।
राइट छ, मैले पनि मजाले गरेको छु, किन नगर्नु, मजाले गरेको छु त्यो पनि। मैले पनि मेरो त अझ बवाल एक्सपिरियन्स, तपाईँले त्यो रिमाइन्ड गर्नुभयो, thank you.
सो यस्तो फनी एक्सपिरियन्सेसहरू छ।
म अन्नपूर्ण 1998 99मा मैले इन्टर्न गरेर राख्दाखेरि बिएचएम पढ्दा यहीँ गरेकोमा ताज अन्नपूर्णमा, अनि त्यो बारमा थियो मलाई पनि, त्यहाँ त्यो फर्स्ट टाइम मैले ब्लू लेभल देखेको थिएँ क्या। अनि त्यो बार दाइले कस्तो हुन्छ ब्लू लेभल, ब्लू नै हुन्छ कि कस्तो भने त्यो ब्लू कलर थियो, बोटल चाहिँ रहेछ, ब्लूले हुँदैन रहेछ खास चाहिँ, हल्का देखिने त्यस्तो। अनि कस्तो हुन्छ दाइ चाखाउनु भनेको, चाख्ने हो भनेको। अनि भाइले त्यो दाइले अलिकति त्यो यसो हालेर 60 ml 30 सानो थोरै 30 ml जति स्वाट्ट गरेर पारेको मात्रै थियो। यतातिर चाहिँ म्यानेजर आउनुभयो क्या, म्यानेजर आउनु स्वाट्ट उठेको होइन, खाएको मात्र के गरौँ के गरौँ है। अनि यत्तिकै त्यो झटकै डिल्ली क्या मैले। सो त्यो एक्सपिरियन्स चाहिँ कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ छ, त्यस्तो कन्डिसनहरू छ। कहिलेकाहीँ मुखमा हाल्दाखेरि ढ्याक्क अगाडि आएको परेर बसेको त्यो पनि छ होइन। सो र त्यस्तो मुमेन्टहरू हुन्छ। अब इम्बेरेसिङ मुमेन्ट पनि थियो। म चाहिँ सेफसँग काम गर्दाखेरि बेङ्गलोरमा पढ्दाखेरि क्याजुअल जाँदाखेरि सेफले मलाई फ्रुट्सको नाम सोध्नुभयो। मलाई तुमको इतना भी नहीं आता है भनेर, नेपाल से यही करने आया क्या पढा भन्दै थियो। सबै कुरा थाहा हुँदैन, देखेको पनि छैन। अब त्यो सिम्पल एउटा किवी थियो त्यति, अब किवी त्यतिखेर भनेको ठुलो कुरो हो क्या, भर्खर हामी देख्दैछौँ, खाँदैछौँ, बुझ्दैछौँ। त्यतिखेर किवी भने के हो के हो नि, मैले भन्न सकिनँ। मलाई यस्तो गाली गर्नुभयो त लिटरली आँसु निकाल्दै थिएँ। अनि त्यो यही गर्न आएको, यहाँ पढ्न आएको, त्यत्रो 5000 किलोमिटर टाढादेखि भनेर भन्नु। अनि then I realise हो नि मैले के गर्दैछु भनेर। सो यस्तो मोमेन्ट्सहरू चाहिँ actually they are good fun, but at the same time what is the learning out of that, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। अघि पनि मैले भनेको थिएँ, फेलियर चाहिँ हामीले त्यसलाई चाहिँ फेलियरलाई कुनै पनि नेगेटिभ चिजलाई चाहिँ नेगेटिभ लियो भने चाहिँ त्यो डेन्जरस हुन्छ। तर वास्तवमा हामीले लिने चाहिँ पोजिटिभ रहेछ। जति नेगेटिभ र जति डिफिकल्ट सिचुएसन्स भयो त्यति पोजिटिभ लियो भने तपाईँ त्यति बेटर हुँदो रहेछ क्या। त्यो चाहिँ most important learning of your life हुँदो रहेछ, रादर देन यो पोजिटिभ एक्सपिरियन्स भन्दा पनि त्यो नेगेटिभ एक्सपिरियन्स चाहिँ बबाल पोजिटिभ एक्सपिरियन्समा टर्न हुँदो रहेछ क्या। एन्ड that's what त्यो failures are the pillars of your success होइन, mistakes are the proof that you're learning. These are very important words to understand and execute and apply in your life. Again झिङ्गालाला हुन्छ।
बेला बखतमा धनगढी आइरहनुहुन्छ अनि एसपिए कलेजसँग त अझ डिपली कनेक्टेड हुनुहुन्छ, अनि एसपिए अनि धनगढीको बारेमा थोरै भन्नुपर्दा सर हजुरले कसरी डिफाइन गर्नुहुन्छ सिटी अनि एसपिए कलेजलाई?
अब त्यो त एकदम सिनोनिमस जस्तै छ क्या होइन। मलाई चाहिँ धनगढी भन्ने बित्तिकै एसपिए आउँछ र एसपिए भन्ने बित्तिकै धनगढी। त्यसमाथि फेरि अब जुन फाउन्डर हुनुहुन्छ होइन साई सर, त्यसमा नि सुभाषजीले चाहिँ धनगढीलाई एउटा सिटी अफ क्रिकेटको नै एउटा रूपमा अगाडि बढाउनुहुन्छ।
हजुर।
त्यस्तै गरी फाप्ला क्रिकेट ग्राउन्ड र त्यो सँगसँगै अब एसपिएलाई जुन वेमा उहाँले लानु भएको छ, अब तपाईँको एसपिए कलेजलाई भन्नुपर्दाखेरि धनगढीमा भए पनि लोकली भए पनि त्यो फ्लेभर चाहिँ ग्लोबल छ क्या।
एसपिएमा मैले त्यो देखेको छु क्या, त्यो भाइब्स अपडेटेड छ, ट्रेन्डी छ, होइन? सो यहाँको स्टुडेन्ट्सहरूलाई चाहिँ I think they are very lucky to have SPA college, होइन? र लिडरसिप अफ जुन हाम्रो सुभाष सरको, होइन, र उहाँको सरको बुवाको पनि मलाई चाहिँ त्यो फ्लेभर चाहिँ दिनु खोज्नु भएको छ, एउटा इन्टरनेसनल फ्लेभर, एउटा ग्लोबल कन्टेक्सको फ्लेभर, अनि त्यो स्ट्यान्डर्ड, त्यो इन्फ्रास्ट्रक्चर, त्यो मेन पावर्सहरू, होइन? र हामी जस्तोलाई पनि उहाँहरूले त्यो टाइम टाइममा ल्याएर चाहिँ अहिले के भइरहेछ, होइन, ट्रेन्ड इन्डस्ट्रीको अपडेट्सहरू, त्यो भनेको इजी होइन। सो त्यो चाहिँ एउटा ग्लोबल भिजन भएको माइन्डसेट भएको मान्छेले नि यो कुराहरूलाई चाहिँ माइन्डमा चाहिँ दिन सक्नुहुन्छ। So this is an evident of the quality educations, होइन? Even away from the capital, धनगढीमा पनि त्यो फ्लेभर छ भन्ने चाहिँ कुरा देखाएको छ मलाई लाग्छ। So it is a synonymous of quality educations and blend with the athleticism, sportsmanship, होइन? त्यो क्रिकेट फुटबललाई पनि मजाले धनगढीबाट पनि ग्लोबली, होइन, नेपालमा त मात्र होइन, ग्लोबली पनि, होइन, त्यो फ्लेभर देख्नु भएको छ र सम्भव छ भन्ने कुरा हो कि। त्यसैले कसैले पनि फिल गर्नु भएन कि म काठमाडौँ बाहिर या म नेपालमा छु भनेर पनि। तपाईँको माइन्डसेट, तपाईँको थट्स चाहिँ ग्लोबल हुनसक्छ लोकली भए पनि। त्यो ग्रोथ माइन्डसेटमा चाहिँ गयो भने SPA is evident of that भन्छु म।
यो होटेलहरूको स्टार रेटिङ्स के आधारमा हुन्छ सर? यो थोरै बुझ्न मन थियो मलाई।
स्टार रेटिङ चाहिँ तपाईँको अब यो त गभर्मेन्ट टु गभर्मेन्टमा डिपेन्ड गर्छ, होइन? हरेक कन्ट्रीको आफ्नो गभर्मेन्टको क्राइटेरिया हुन्छ, स्टार रेटिङको सर्टेन क्राइटेरियाजहरू हुन्छ, त्यो क्राइटेरिया फुलफिल गर्नुपर्ने हुन्छ। जस्तै रुम्सकोदेखि लिएर तपाईँको एरियाहरू, फेसिलिटिजहरू, होइन? जस्तै मिनिमम नेपालको कन्टेक्समा हेर्नु भने काठमाडौँमा 100 रुम्स मिनिमम हुनुपर्छ। त्यो रुम्सको साइज पनि स्ट्यान्डर्ड हुनु पऱ्यो, मिनिमम 250 स्क्वायर फिटदेखि माथि हुनुपर्ने हुन्छ। अब काठमाडौँ बाहिर मोफसलमा चाहिँ तपाईँको कस्तो हुन्छ भने गभर्मेन्टको अलिकति फ्लेक्सिबिलिटी, सायद 80 रुम्स चाहिन्छ। 80 रुम्स, 60 रुम्स भयो भने 4 स्टार, 5 स्टार हुन्छ भने काठमाडौँमा चाहिँ 80 रुम्स भयो भने 4 स्टार मिनिमम, 100 रुम्स भयो भने 5 स्टार हुन्छ। अनि तपाईँको 5 स्टारमा swimming pool is a must, अनि तपाईँको कसिनो हुनै पऱ्यो प्रेमाइसेसभित्र, होइन?
हजुर।
अब डेफिनेटली डिफ्रेन्ट रेस्टुरेन्ट्सहरू हुनु पऱ्यो, ब्याङ्क्वेट्स हुनु पऱ्यो, इनफ पार्किङ हुनु पऱ्यो, ग्रिनरी हुनु पऱ्यो, मल्टिपल स्टोरीहरू बिल्डिङ हुनु पऱ्यो, लिफ्ट्सहरू हुनु पऱ्यो, क्वालिफाइड स्टाफ्सहरू हुनु पऱ्यो, इन्टरनेसनल कुजिन रेस्टुरेन्ट्सहरू हुनु पऱ्यो, होइन, मल्टी लिङ्ग्विस्टिक पिपलहरू हुनु पऱ्यो। यो क्राइटेरियाहरू छ क्या, जसले गर्दाखेरि डिफ्रेन्ट स्टार रेटिङहरू हुन्छ। अनि अफकोर्स the tax system, गभर्मेन्टको ट्याक्स सिस्टम, लग्जरी ट्याक्सहरू, होइन, अनि प्रपर बिलिङ सिस्टमहरू, नेटवर्किङ विथ the गभर्मेन्टको रेभेन्यू सेन्टर्सहरूसँग, सो अनि सफ्टवेयर्सहरू जुन चाहिँ ग्लोबली डिस्ट्रिब्युसन हुने, नेटवर्किङहरू, रिजर्भेसन सिस्टमहरूको कुराहरू, होइन? अझ तपाईँ इन्टरनेसनल चेनहरूसँग कनेक्ट हुनुहुन्छ भने त्यो किसिमको ग्लोबल ट्रेन्डसँग, ग्लोबल स्ट्यान्डर्डसँग मिट गर्ने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्सहरू, सिस्टम्सहरू, ब्रान्डेड या क्वालिटी तपाईँको चाहिँ एम्निटिजहरू, यो कुराहरू छ, होइन? त्यो definitely there are investments, there are quality, there standards. जुन तपाईँले भन्नुभएको पैसा किन पर्छ भने पैसा हामी खर्च गर्छ, त्यही पैसाको भ्यालु हो जुन उसले पनि पाउँछ अनि गेस्टले पनि एक्सपिरियन्स गर्छ र हामीले पनि त्यही किसिमको खर्च दिइरहेको। यो 5 रुपियाँको ऊ ल्याएर 500 रुपियाँ लिने होइन कि हामीले पनि त्यो 500 रुपियाँ नै हालेको हुन्छ, त्यसैले 600 रुपियाँ पर्ने हुन्छ क्या। सो त्यसमा चाहिँ वर्थ हुन्छ, त्यो इन्भेस्टमेन्ट रियल नै हुन्छ।
सो एउटा कुरा चाहिँ के भने सर, जस्तो हाम्रो एजुकेसन सिस्टमले जन्माएको, प्रड्युस गरेको हस्पिटालिटी प्रोफेसनल्सहरू नेपाली चाहिँ हामी इन्टरनेसनल प्रोफेसनल्सहरूसँग कम्पिट गर्न सक्छौँ सर? हाम्रो त्यो लेभल छ हाम्रो एजुकेसन सिस्टमको नेपालमा चाहिँ?
त्यो भइरहेछ अब अहिले लास्ट फ्यु इयर्सदेखि चाहिँ, किनभने अहिले तपाईँको इन्टरनेसनल ब्रान्ड्सहरू नेपालमा आउनु भनेको हामी पनि कम्पिट छौँ, नेपाली मार्केट पनि कम्पिटेटिभ छ र नेपालमा त्यो सम्भावना पोटेन्सियल छ भनेर आएको हो। नभएको त यत्रो ब्रान्डहरू रिसर्च नगरिकन, मार्केट नदेखिकन पक्कै पनि आएन। र हामी नै आफै इक्जाम्पल छ नि त, हामी इन्टरनेसनली मार्केटमा काम गरेर, होइन, ग्लोबल ब्रान्डमा नेपालमा पनि काम गरेर हामी आइरहेछौँ भनेपछि we are the evident that Nepalese are very much capable of working equally in global and locally with the global flavor, and they are proved in the global market नि त, हामी त गरेर आएकै मान्छेहरू हो।
हजुर।
सो त्यो हुन सक्दैन, गर्न सक्दैन भन्ने अघि फेरि माइन्डसेट हो क्या, त्यो बिलिफ सिस्टमको कुरा हो, होइन? कुनै पनि कुरा गर्नुभन्दा अगाडि चाहिँ I think the success formula for any person or anything before you start is believing yourself. त्यो मानसिकताको सोच हो क्या, त्यो मानसिकता हो क्या, सोच हो क्या।
हजुर।
त्यसैले गर्दाखेरि हामीले चाहिँ, मैले दुईवटा कुरा भन्ने थिएँ, परिस्थिति र मनस्थिति। हाम्रो परिस्थिति विक किन हुन्छ? जब मनस्थिति विक हुन्छ क्या। तपाईँको मनस्थिति स्ट्रङ छ भने त परिस्थिति तपाईँले कन्ट्रोल गर्ने हो नि त। एन्ड सो हामी चाहिँ जो मनस्थिति कमजोर छ त्यसले परिस्थितिलाई जो के भन्छ, दोष दिइरहन्छ, र जसको मनस्थिति र माइन्डसेट स्ट्रङ छ उसको परिस्थिति जहिले पनि कन्ट्रोलमा हुन्छ। सो माइन्डसेट लाइफ सेट हुन्छ, अदरवाइज सेट भन्छ क्या। त्यसैले माइन्ड सेट गर्नुपर्छ, लाइफ सेट हुन्छ, नभए चेट हुन्छ। This
प्रश्नहरू त कति धेरै नै थियो सर हजुरलाई सोध्नुपर्ने, अब हजुर पनि अलि व्यस्त हुनुहुन्छ। अनि सो वान लास्ट क्वेसन राखेँ सर, अनि थोरै टुरिज्मसँग पनि जोड्न खोजेँ, त्यो कुरा मैले अगाडि छुट्याएँ हजुरलाई सोध्नलाई।
right.
अनि हाम्रोमा चाहिँ यो हस्पिटालिटी इन्डस्ट्रीको चाहिँ च्यालेन्जेसहरू चाहिँ के छ सर, अनि यदि त्यसलाई ओभरकम गरेर हामीले टुरिज्मलाई पुस गर्ने हो भने हाम्रो देशमा चाहिँ भोलिको सम्भावनाहरू चाहिँ के देख्नुहुन्छ सर?
भोलि होइन, आजै सम्भावना धेरै छन् होइन, एक्सप्लोर पनि भइरहेछन्। अब मेन कुरा भनेको स्टेबिलिटी चाहियो होइन, गभर्मेन्टको स्टेबिलिटी, गभर्मेन्टको एउटा चाहिँ टप लेभलमा यो त डेफिनेटली त्यो पोलिसी लेभलहरूमा स्ट्रङनेस, स्ट्रेन्थ भयो भने त प्राइभेट सेक्टरले र कम्युनिटी यो लोकल लेभलमा त हामीले प्राइभेट सेक्टरले गरि पनि रहेछ। खालि हामीलाई त साथ चाहियो, हामीलाई त चाहिँ प्रोसेसिङ इजी हुनु पऱ्यो। सो नेपाल त अब तपाईँ भुटान तपाईँ इक्जाम्पल हेर्नुहोस्, मैले धेरै दिइरहेको छु। नेपाल धेरै सम्भावनाहरूको देश हो, गड गिफ्टेड कन्ट्री हो, नेचर गिफ्टेड कन्ट्री हो। यहाँ त खालि म्यानमेड मात्र हुनु पऱ्यो क्या, नेचर मेड छ नि त, म्यानमेड हामीले गर्न सक्दैन भने त्यो त म्यानको कमजोरी हो नि त, हाम्रो कमजोरी हो नि त होइन। सो हामीलाई त सबै कुरा दिएको छ। वेदर हेर्नुहोस्, चारवटा वेदर छ, डिफ्रेन्ट कन्ट्री कुन कहाँ छ, कुन कन्ट्रीमा छ होइन, नेचुरली गिफ्टेड छ होइन। नेचुरल तपाईँको अब भनौँ धनगढी बाहेक भनौँ काठमाडौँ अरू ठाउँहरू त एसीमा बसे जस्तै छ होइन।
हो
डिफ्रेन्ट वेदर इन्जोय गर्न सक्नुहुन्छ, सर्ट डिस्टेन्समा तपाईँ चाहिँ पाहाडदेखि तराईसम्म गर्न सक्नुहुन्छ होइन, एकदम वकिङ डिस्टेन्समा। तपाईँको सर्टेस्ट, तपाईँको मलाई लाग्छ कन्जर्भेसन एरिया वर्ल्डको भनेको काठमाडौँदेखि शिवपुरी त त्यो डिस्टेन्समा 10 किलोमिटर डिस्टेन्समा चाहिँ तपाईँको नेसनल पार्क कन्जर्भेसन एरिया हुन्छ। अनि त्यस्तो ठाउँहरू चाहिँ नेपालमा बाहेक अरू छैन। फ्लोरा फौनादेखि लिएर होइन, राइनोजहरूदेखि लिएर टाइगर। सो त्यो कुराहरूलाई हामीले आफैलाई चाहिँ पस्किन नसकेको जस्तो लाग्छ क्या। हामीले सबै कुरा दिएको छ, हामीले खालि प्याकेजिङ गरेर ब्रान्डिङ गर्न नसकेको मात्रै हो। हामी आफैलाई चिप भनेर सोचिरहेछौँ होइन। त्यो ब्रान्डिङ गरेर त्यसलाई प्रपर प्याकेजिङ गरेर दिन सक्यौँ हामी चाहिँ त्यो किसिमको। हामीलाई मास टुरिज्म जस्तै पनि चाहिएन, हामीलाई चाहिँ अलिकति क्वालिटी टुरिज्म, क्वालिटी टुरिस्ट आयो भने हामीलाई 50 लाख चाहिएन, हामी 5 लाखले पुग्छ क्या। हामीले ठाउँ पनि धेरै ठुलो छैन नि, हाम्रो जनसङ्ख्या पनि धेरै ठुलो छैन नि। हामीले धेरै मास आएर हामीले किन यो देशलाई फोहोर गर्ने, थाइल्यान्ड जस्तै अहिले पस्ताइरहेछ थाइल्यान्ड मास टुरिज्ममा गएर होइन। सो हामीलाई यस्तो टुरिस्ट चाहियो जसले हाम्रो कल्चरलाई बुझोस्, हाम्रो देशलाई बुझोस्, हाम्रो वेशभूषालाई बुझोस्, हामीलाई त्यो बुझ्ने, त्यो के त्यसलाई चाहिँ एडमायर गर्ने, नेचरलाई एडमायर गर्ने। अहिले सस्टेनेबल टुरिज्म र कोभिड पछिको मोस्ट सर्टेड डेस्टिनेसन हाम्रो कन्ट्री हो होइन। रिलिजियस कन्ट्री हो, नेचुरल कन्ट्री हो, यो सस्टेनेबल कन्ट्री हो। अनि अहिलेको ट्रेन्ड पनि त्यही हो। भनेपछि हामीसँग त यो छ त नि अहिले डिमान्डिङ वर्ल्ड। अनि यसलाई के गर्नु पऱ्यो, हामीले बुझ्नु पऱ्यो, चिन्नु पऱ्यो र त्यसलाई राम्रो प्याकेजिङ गरेर हाम्रो मार्केटमा दिनु। कुन मार्केट चाहिँ हाम्रो राइट मार्केट हो, त्यो मार्केटमा मार्केटिङ गर्नु पऱ्यो। पैसा त खोलो भएको छ त है, हामी विदेशी जानु पर्दैन। तर हामीले चाहिँ बसेर यसलाई चाहिँ कोलाबोरेटिभ वेबमा पिपल पार्टनरसिप गभर्मेन्ट होइन मोडलमा या भनौँ यो सबैलाई एकत्रित भएर हामीले चाहिँ देशको लागि सोच्ने हो भने I think America यहीँ छ, यहाँ आउँछ अमेरिका, आइ पनि रहेछ होइन।
हो
तर हामीले त्यो नबुझेर म जस्तो लाग्छ मेरो पर्सनल भ्यूमा। अब मभन्दा धेरै विशेषज्ञहरू हुनुहुन्छ। So we can always collaborate क्या, को क्रिएट गर्नु पऱ्यो क्या एकअर्कासँग। हामीसँग चाइना र इन्डिया यत्रो स्ट्रङ्गेस्ट कन्ट्रीहरू छैन त, फोर्थ लार्जेस्ट कन्ट्री भइसक्यो इन्डिया हेर्दा हेर्दै होइन, हामीले इन्डियालाई गाली गरेर त भएन नि त। त्यसबाट के सिक्ने हो, के उसको स्ट्रेन्थलाई लिने हो नि त। र चाइना हेर्नुहोस्, यो दुइटा कन्ट्री यस्तो स्ट्रेन्थ छ, हामी त स्ट्रङ्गेस्ट हुनुपर्ने होइन र, होइन? सो यसलाई बुझेर एकचोटि मनन गरौँ, बसौँ, होइन? त्यसपछि त I think र धेरै बाहिरको टुरिस्ट पनि चाहिँदैन हामीले। इन्डियाको टुरिस्ट 0.1% आयो भने पुग्यो त। चाहिन्छ र बढी मार्केटिङ गर्नु कहाँ अमेरिका र बिबिसी जानु चाहिन्छ र?
चाइनाको
चाहिँदैन।
चाहिँदैन।
So this is evident. मैले तपाईँलाई यत्रो कुरा भनिदिइसकेको छु।
Thank you so much, sir.
Thank you, thank you, तपाईँले टाइम दिनुभयो कुराकानीमा। पावर्ड बाई ब्रेड बक्स एसपिएममा आउँदा जहिले पनि it feels like coming home. तपाईँले यत्रो मौका दिनुभयो, होइन, सोल्टी होटेल्सलाई पनि र मलाई पनि, र हामीले को क्रिएट गरेर यसलाई अगाडि बढाउनु, हस्पिटालिटी इन्डस्ट्रीलाई स्ट्रेन्थेन गर्नमा हामी कसर छोड्नु हुँदैन। Thank you.
Sure. Thank you so much, sir.